प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 3 अक्टोबर 2019, तदनुसार 2076 साल असोज महिनाको 16 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। आज मानिसहरू असत्यमा जिएको छन् अनि यो संसारको हरेक कुरा नाशवान छन्। मानिसहरू झुटको पछि लागिरहेका छन् र त्यसैलाई नै सत्य ठानेका छन्। मानिसहरुलाई अनि हरेक कुरा क्षणिकमा चाहिन्छ अनि यही कुराले उनीहरू झुटमा पुग्दछन् अनि झुटमै जिउँदछन् र झुटमै मर्न पुग्दछन्। झुटले तपाईलाई बोझमा पार्दछ। मानिसहरूले आज सत्यलाई बिर्सेर झुटको पछाडी लागेका छन्, झुटलाई नै सत्य ठानेका छन्। सत्यको खोजी गर्न उनीहरू भौतारिरहेका छन् तर अनि त्यसलाई जहीँ तहीँ खोजी गर्दछन्। पहाड पर्वत रुख खोला नाला ढुङ्गा हरेक कुरामा सत्य खोज्दछन् तर उनीहरूले सत्य पाएका छैनन्। सत्य म नै हुँ भनेर पनि धेरैजना आए तर उनीहरूले मानिसहरूलाई भ्रममा पार्न मात्र सफल भए। सत्यले तपाई र मलाई हरेक बन्धनबाट स्वतन्त्रता बनाउँछ अनि येशू नै सत्य हुनुहुन्छ अनि उहाँमा नै अनन्त जीवन छ। येशूले तपाई र मलाई मुक्ति दिनुहुन्छ र उहाँमा नै पापको क्षमा छ, किनभने उहाँ सत्य हुनुहुन्छ। उहाँले तपाई र मेरो हरेक समस्या अनि बोझबाट स्वतन्त्र गराउनु भएको छ। आज तपाई र मैले सत्यलाई चिनेर उहाँकै पाइला पछ्याउनुपर्छ। उहाँमा नै अनन्त जीवन छ, उहाँमा नै सबै समस्याको समाधान छ र उहाँले तपाई र मेरो पाप क्षमा गरेर अनन्त स्वर्ग राज्यको हकदार बनाउनु भएको छ। यूहन्नाको पुस्तक 14 अध्यायको 6 यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आजको दिन हामीले सत्य के हो सो जान्न सकेका हौँ र सत्यलाई नै पछ्याउन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।